स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। करिब 450 BC अर्थात् मलाकी अगमवक्ताको समयदेखि यहुदामा मानिसहरूको लागि परमेश्वरको अगमबाणीका वचनहरू रोकिएका थिए। यो समयमा पुरानो करार र नयाँ करार बीचको समय वचन बिनाको अन्धकारमय थियो। अगमवक्ता बिना मानिसहरू अटेरी हडी भएर आआफ्नो समूह र झुण्डमा विभाजन भए अनि धर्मशास्त्रलाई पनि नयाँ नयाँ तरिकाले आआफ्नो ढङ्गले व्याख्या गरी परमेश्वरको वचनको अवहेलना गरे। तिनीहरूले साँचो आराधनालाई गुमाए र जसलाई जे गर्न मन लाग्छ त्यही गर्ने अनि परमेश्वरको वचनमा भन्दा आफू खुसी गर्ने गरे। यस्तो झन्डै 400 वर्षसम्म चलेपछि मानिसहरूलाई तिनीहरूको पाप र त्यसले ल्याएको भयानक अन्धकारको युगबाट परमेश्वरतिर फर्काउन परमेश्वरले बप्तिस्मा दिने यूहन्नालाई पठाउनुभयो। मानिसहरूलाई पश्चातापको सन्देश दिनलाई एउटा अगमवक्ताको रूपमा यूहन्ना पठाइएका थिए। जकरिया पुजारी घरानाका भएकाले उनले पुजारीको काम गरिरहेका थिए। आलो पालो अनुसार वेदीमा धूप बाल्न भित्र गएको समयमा गब्रिएल स्वर्गदूतले बप्तिस्मा दिने यूहन्नाको जन्मको र कार्यको सम्बन्धमा उनलाई बताए। बप्तिस्मा दिने यूहन्नाको जन्मको बारेमा भएको प्रतिज्ञा पूरा भएकोबाट हामीले यो बुझ्नु पर्दछ कि परमेश्वर कहिल्यै झुट बोल्नुहुन्न। उहाँले जब मानिसहरूका लागि आशा दिनुहुन्छ त्यो पूरा पनि गर्नुहुन्छ। के तपाई पनि परमेश्वरको प्रतिज्ञामाथि विश्वास गर्नुहुन्छ? श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। प्रभु येशू, तपाई हिजो, आज अनि सधैँभरि हाम्रो जीवनमा काम गरी आफ्नो प्रतिज्ञा पूरा गर्नुहुन्छ। धन्यवाद। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470 मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।